दसैँमा घर कसरी जाने? सडकको अवस्था कस्तो छ? देशका विभिन्न कुनाबाट काठमाडौँ आई बसेकाले दसैँमा घर जाने बेलामा लिनुपर्ने साझा चिन्ता हो यो। सडककै कारण दसैँमा घर जाँदा यात्रुहरूले सास्ती खेप्नुपर्ने सिलसिला वर्षेनी चलि नै रहन्छ। यो वर्ष पनि सडककै कारण यात्रुहरूले पाउनुसम्म दुःख पाइरहेका छन्। वर्षाका कारण मुख्य राजमार्ग मात्र होइन, सहायक सडकहरू पनि थिलो थिलो बनेका छन्। सडक विस्तार गर्ने भनेर भत्काइएका ठूला राजमार्ग अलपत्र अवस्थामा छाडिएका छन्। राजमार्ग हुँदै यात्रा गर्ने यात्रुहरूले खेप्नुसम्म सास्ती खेपेका छन्। दसैँको सुरुवातसँगै देशभरका प्रमुख राजमार्ग र सहरी सडकहरूमा अत्यधिक सवारी चाप बढेको छ। कार्यस्थल, अध्ययन तथा रोजगारीका लागि काठमाडौँ लगायतका सहरहरूमा बसेका नागरिकहरू दसैँ मनाउन गाउँ फर्किन थालेसँगै बस पार्क, सडक र राजमार्गहरूमा चाप बढेको हो। गोङ्गबु स्थित नयाँ बस पार्कबाट अन्य समय दैनिक 4-5 हजार यात्रु बाहिरिने गरेका भए पनि हाल दैनिक 40,000सम्म यात्रु बाहिरिरहेका छन्। तर यात्रुको यो चाप थेग्न न सडकको अवस्था ठिक छ न त सरकारको व्यवस्थापन नै प्रभावकारी देखिन्छ। दसैँ सुरु भएसँगै यात्रुको चाप नियमित हुने भए पनि हरेक वर्ष जस्तै यस वर्ष पनि सडक पूर्वाधार जस्ताको त्यस्तै छन्। मुख्य राजमार्गहरूमा निर्माण कार्य आधा अधुरा छन् भने वर्षाका कारण बाढी पहिरोले सडक अवरुद्ध भएका छन्। मुगलिन नारायणगढ, त्रिशुली धादिङ बेसी, पृथ्वी राजमार्ग जस्ता महत्त्वपूर्ण सडक खण्डहरूमा लगातार जाम र अवरोध देखिएको छ। सडक पूर्वाधारकै कारण दसैँमा घर जान उत्सुक नागरिकहरू निराश बनिरहेका छन्। मुगलिन नारायणगढ सधैँ त्रास। सुक्खा पहिरो खस्दा शुक्रबार साँझदेखि अवरुद्ध पृथ्वी राजमार्गको नागढुङ्गा मुगलिन सडक खण्ड यो दसैँमा पटक पटक अवरुद्ध भइसकेको छ। अघिल्लो मंगलबार दिउँसोबाट सञ्चालनमा आए पनि मुगलिन नारायणगढ सडकको तुइन खोला पुल नजिकै फेरि पहिरो खसेपछि अवरुद्ध भएको सडक बिहिबार मध्यरातबाट मात्रै राम्रोसँग चलेको छ। तर कति बेला पहिरो खस्छ र यात्रा रोकिन्छ भन्ने चिन्ता भने यात्रुहरूमा छ।
अनि जोखिम मोलेर पनि घर जाँदै हुनुहुन्छ नि त तपाईँहरू त।
त्यो त अब आफ्नो घर परिवारसँग फ्यामिलीसँग अब वर्षमा एकचोटि आउँछ नि त चाडबाड भनेको त, त्यही भएर आफ्नो घर परिवार फ्यामिलीसँग रमाइलो गर्नको लागि अब जानु पर्यो।
जोखिम मोलेर पनि जानु पर्यो।
हजुर।
पूर्व पश्चिम राजमार्गका विभिन्न खण्डहरूदेखि त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग, बीपी राजमार्ग, मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग, मदन भण्डारी लोकमार्ग लगायतका दर्जनौं सडकका विभिन्न खण्डहरूमा ठूला ठूला खाल्डा र भ्वाङ परेका छन्। अहिले नागढुङ्गा नौबिसे मुगलिन, नारायणगढ बुटवल, मुगलिन पोखरा, कमला कञ्चनपुर, ढल्केबर कोशी ब्यारेज लगायतका सडक स्तरोन्नति भइरहेका छन्। गत वर्ष असोज दोस्रो साता आएको बाढी पहिरोले क्षति पुर्याएको बीपी राजमार्ग धुलीखेल सिन्धुली बर्दिवासको कटुन्जे बेसी, मङ्गलटार, नेपालथोक क्षेत्रमा दैनिक यात्रा गर्ने यात्रुहरूले सास्ती भोग्नु परेको छ। दसैँको आगमनसँगै हजारौं यात्रुले प्रयोग गर्ने सो सडक अहिले पनि धुलाम्य छ। बाढीले सडक पूर्ण रूपमा क्षति हुँदा यात्रा गर्न कठिन भएको छ। यता अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक खण्डको 4 किलोमिटर सडकको अवस्था हरिबिजोग छ। सडक निर्माण कार्य समयावधिभित्र सम्पन्न नगर्नु र मर्मतमा सम्बन्धित निकायले ध्यान नदिनु जस्ता कारणले त्यस क्षेत्रका स्थानीयहरू वर्षौंदेखि धुलो र हिलो झेल्न बाध्य छन्। नेपाल चीन बीचको प्रमुख व्यापारिक मार्ग बाह्रबिसे तातोपानी सडक खण्डमा वर्षौंदेखि स्थानीय र व्यापारीहरूले सास्ती भोग्दै आउनु परेको छ। देशकै प्रमुख व्यापारिक मार्गको रूपमा रहेको सो सडकको विभिन्न क्षेत्रमा पहिरो खस्दा लाखौं माल सामान सीमा क्षेत्रमै रोकिएको छ। 2072 सालको भूकम्प र कोरोना महामारीपछि बन्दको अवस्थामा रहेको सो नाका रसुवाको केरुङ नाका बाढीले क्षति पुर्याएसँगै पुनः लयमा फर्किएको भए पनि कोदारी, दाकलाङ लगायत विभिन्न क्षेत्रमा गएको पहिरोका कारण निर्धक्क रूपमा यात्रा गर्न सकिने अवस्थामा भने छैन। यी मुख्य राजमार्ग र सडक खण्डकै हालत यस्तो छ भने भित्री र शाखा सडकहरूको अवस्था के होला त्यो कल्पना बाहिर छ। मन्त्री घिसिङको निर्देशन। सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सूर्यविनायक धुलीखेल खावा लगायत विभिन्न सडकको अनुगमन गरेर दशैंमा अवरोध खुलाउन निर्देशन दिए पनि समय समयमा खस्ने पहिरो, वर्षा लगायतका कारण सडकमा अवरोध देखिँदै आएको छ।
पहिरोको जो विपद आएको छ, पहिरो विशेष गरेर धेरै ठाउँमा पहिरो गएको छ। हाम्रो यो मुख्य राजमार्ग यो मुगलिनदेखि नारायणघाटको क्षेत्रमा धेरै ठुलो पहिरो गएको छ। हामीले पहिलो पहिरोलाई पन्चाएर पनि निकाल्यौँ र दोस्रो पटक फेरि त्योभन्दा पनि ठुलो पहिरो गयो र यो ड्राई पहिरो जुन गएको छ त्यसले गर्दाखेरि ठुलो समस्या आएको छ। यो वास्तवमा हामीले त्यहाँ इक्विपमेन्ट चाहिने भन्दा बढी प्रयोग गरेकै छौँ, त्योभन्दा बढी प्रयोग गर्न सकिँदैन होइन। जति फ्रन्ट एभाइलेबल छ त्यो सबै इक्विपमेन्ट चाहिँ त्यहाँ हामीले डिप्लोय गरेका छौँ। तर पहिरो खसिरहने र राति काम गर्न नसकिने एकदमै ठुलो रिस्क चाहिँ त्यहाँ भएको हुनाले त्यसलाई चाहिँ हामीले दिनमा मात्रै काम गर्नुपर्ने स्थिति पनि छ र आजदेखि हामीले पानी परेन भने राति पनि गर्ने गरेर मिलाएका छौँ। आज रातिसम्ममा क्लियर हुन सक्छ।
यात्रुले सडकको समस्या मात्र खेप्नु परेको छैन। यो पटक जेनजी आन्दोलनका कारण देखाउँदै सरकारले अग्रिम टिकट बुकिङ नखुलाएपछि यात्रुहरू मारमा परेका छन्। आन्दोलनकै कारण विद्यालय कलेजहरूमा बिदा दिइसकेको र धेरै यात्रु दशैं सुरु हुनुभन्दा पहिला नै घर गइसकेको भन्दै सरकारले अग्रिम टिकट बुकिङ नखुलाउने निर्णय गर्यो। कति यात्रु बाहिरिए? यो वर्षको दशैंमा करिब 19 लाख मानिस दशैं मनाउन आफ्नो थाकथलो या जन्मस्थान फर्कने अनुमान गरिएको छ। तीमध्ये आधाभन्दा धेरै फुलपाती अघि नै फर्केका छन्, तर व्यापार व्यवसाय गर्नेहरू भने फुलपातीपछि मात्रै घर फर्कने योजनामा रहेका छन्। मुलुकको विभिन्न क्षेत्रबाट काठमाडौँ उपत्यकामा अध्ययन, व्यापार व्यवसाय, रोजगारीको लागि आएकाहरू दशैं मनाउन घर जाने गरेका छन्। दशैं तिहारको बेला स्कुल तथा कलेज लामो समयसम्म बिदा हुने गर्छ। त्यसैले धेरैजसो विद्यार्थीहरू घटस्थापनाको वरिपरि नै काठमाडौँ छाड्ने गरेका छन् र काठमाडौँ छाड्ने यात्रुहरू थानकोट, साँगा, दक्षिणकाली र बालाजु कोटेश्वर नाकाबाट गन्तव्यतर्फ जाने गरेका छन्। बीपी राजमार्गबाट यात्रा गर्नेहरू कोटेश्वरबाट र मुगलिनको बाटोबाट यात्रा गर्नेहरू कलङ्की तथा नयाँ बस पार्कबाट यात्रा गर्ने गरेका छन्। काठमाडौँबाट बाहिर जान चाहने यात्रुका लागि टिकटको समस्या नभएको यातायात व्यवसायीहरूले जनाएका छन्। आवश्यकता भए थप गाडीको व्यवस्था गर्न सकिने उनीहरूको भनाइ छ। केहीले अनलाइन बुकिङ समेत गरिरहेका छन्।
मुग्लिनकै रुट हो यो गाडी जाने होइन?
हजुर हजुर।
अब त्यो त सम्भव छैन, अवरुद्ध छ, बन्दै छ पहिरोको कारण होइन?
छैन। हजुर हजुर।
कसरी लानुहुन्छ अलिकति बताइदिनुहोस् न, यात्रुहरूलाई जानकारी गराइदिनुहोस्।
हामी यो मुगलिनबाट भित्र गएर पोखरा स्याङ्जाको बाटो हुँदै बुटोल निस्किन्छ। बुटोल निस्केर त्यहाँ यो मुगलिनबाट बुटोल निस्किन हामीलाई 8 घन्टा लाग्छ।
दशैंमा घर जाने यात्रुको सहजताका लागि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले विभिन्न काम गरिरहेको छ। उक्त प्रहरी कार्यालयले विभिन्न सङ्घ संस्थाको सहकार्यमा काठमाडौँ उपत्यकाको 15 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। दशैंको बेला यात्रुको चहल पहल र आवत जावत बढ्दा यातायात व्यवसायीहरू खुसी भएका छन्। वर्षभरि भएको घाटा यसै बेला उठाउने उनीहरूको योजना छ। यसैगरी सानो दूरीमा चढ्ने माइक्रो बसले दैनिक 3000 देखि 3500 सम्म आम्दानी गरेका छन्। हवाई सेवामा पनि चाप। बडा दशैं सुरु भएसँगै मुलुकको हवाई उडानमा चाप बढेको छ। आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फको उडानमा चाप रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ।
घटस्थापनाको दिनदेखि आन्तरिक उडानमा चाप रहेको छ। आन्तरिकमा एकतर्फी 167 उडान तालिका रहेका छन्। हाल समग्रमा आन्तरिकतर्फ दैनिक 340 भन्दा बढी उडान भइरहेको छ। अन्तर्राष्ट्रियतर्फ पनि आवागमन बढिरहेको छ र दैनिक दुईतर्फी 110 भन्दा बढी उडान भइरहेको छ। अहिले विदेशबाट नेपाल आउने हवाई यात्रुको संख्या वृद्धि भइरहेको छ। हाल काठमाडौँबाट बाहिरिने यात्रु बढी भएको र काठमाडौँ फर्किने यात्रुको संख्या कम भएकाले हवाई भाडा केही महँगो भएको छ। तर नागरिक उड्डयन प्राधिकरणले भाडा महँगो नलिन आग्रह गरेको छ।
हामीले चाहिँ के हो भने चाहिँ अहिले देशमा पनि अलिकति यस्तो अवस्था भएकोले गर्दाखेरि चाहिँ वायुसेवा कम्पनीका साथीहरूलाई बोलाएर कम्तीमा म्याक्सिमम फेयर चाहिँ नबेचिदिनुहोस् है, त्योभन्दा एक दुईवटा क्लास चाहिँ लोवर फेयरको बेचिदिनुहोस् भनेर भनेका छौँ। त्यही बमोजिम हाम्रो बुद्ध एयर र अन्य वायुसेवा कम्पनीले सपोज बुद्ध एयरले तपाईँको धनगढीमा अहिले तपाईँको चाहिँ 12,000 भन्दा माथिको टिकट नबेच्ने भनेर उहाँहरूले इन्टरनली नै तयारी गर्नुभएको छ। भनेको वायुसेवा कम्पनीले नियमभित्र भए पनि तपाईँको उहाँहरूलाई चाहिँ अप्पर फेयरको टपमोस्ट लेभलभन्दा एक लेभल तल्लो क्लासको टिकट चाहिँ उहाँहरूले बेचिराख्नु भएको छ। हो, स्वाभाविक रूपमा यात्रुहरू एकैचोटि ट्राभल गर्दाखेरि, एकैचोटि ट्राभल गर्ने अवस्था भएकोले गर्दाखेरि चाहिँ डिमान्ड बढी भएर तपाईँको चाहिँ लोवर फेयरको चाहिँ सोल्ड आउट भएर हायर फेयरको टिकटहरू अलिकति बढी छ।
नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले दसैँ, तिहार तथा छठ लगायतका चाडपर्वमा यात्रुहरूलाई सहज हवाई यातायात उपलब्ध गराउन वायु सेवा कम्पनीलाई पथ उडान अनुमतिका लागि सहजीकरण गर्ने जनाएको छ। काठमाडौँबाट बाहिरिने मुख्य नाका मुगलिन नारायणगढ सडकको तुइन खोलामा पहिरो गएपछि सडक अवरोध हुँदा हवाई उडानमा चाप बढेको हो। विगत 3-4 दिनदेखि पटक पटक पहिरो खसेकाले पहिरो पन्छाएर सडक सञ्चालन गरिँदै आएको छ। उक्त क्षेत्रमा यही असोज 7 गते साँझ ठूलो पहिरो खसेर आवागमन अवरुद्ध भएको थियो। हाल विमानस्थल बिहान 6 बजेदेखि राति 1 बजेसम्म सञ्चालन भइरहेको छ। आन्तरिकतर्फ 12 हेलिकप्टर कम्पनी सहित 21 वायुसेवा कम्पनीले सेवा दिइरहेका छन्। अन्तर्राष्ट्रियतर्फ 3 नेपाली सहित 30 हवाई कम्पनीले उडान भर्दै आएका छन्।